नमस्कार। आज हामी बडी फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स अन्तर्गत introduction of body fluid and इलेक्ट्रोलाइट्सको बारेमा डिस्कसन गर्छौँ। हाम्रो बडीको विभिन्न कामहरू गर्नको लागि हाम्रो बडीमा भएको फ्लुइड र इलेक्ट्रोलाइट्सहरूको ब्यालेन्स चाहिँ हुनुपर्छ, जुन हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ। फ्लुइड र इलेक्ट्रोलाइट्सहरू यसरी बराबर भयो भने हाम्रो बडीको जुन नर्मल फङ्सन भइरहेको छ, जब यसमा इम्ब्यालेन्स आउँछ तब हाम्रो बडीमा विभिन्न एबनर्मल कन्डिसनहरू चाहिँ डेभलप हुन थाल्छ। Fluid and electrolytes. Fluid and electrolytes are essential for life and normal body function. They help maintain cellular integrity, circulation, temperature, acid-base balance, and organ function. These are essential components that maintain the body's internal environment, जसलाई हामी होमियोस्ट्यासिस भनेर भन्छौँ। यो चाहिँ स्टेबल अथवा मेन्टेन हुनुपर्छ। Together, they regulate various physiological functions including hydration, nerve and muscle activity, acid-base balance and metabolism. Body छ, यो ह्युमन बडीमा चाहिँ मोर देन 60% वाटर कभर गरेको हुन्छ भने त्यो वाटरमा चाहिँ इलेक्ट्रोलाइट्सहरू चाहिँ रहेको हुन्छ। यसरी वाटर र इलेक्ट्रोलाइट्सहरू हामीले विभिन्न हाम्रो न्युट्रिसनबाट हामीले गेन गर्छौँ भने त्यो वाटर र अथवा फ्लुइड र इलेक्ट्रोलाइट्सहरूको जुन ब्यालेन्सले गर्दाखेरि हाम्रो बडीमा विभिन्न नर्मल फङ्सनहरू चाहिँ हुन जान्छ। अब हाम्रो बडीमा फ्लुइड र इलेक्ट्रोलाइट्स चाहिन्छ, विभिन्न कामहरू गर्छ भन्ने कुरा हामीले थाहा पायौँ भने अब फ्लुइड र इलेक्ट्रोलाइट्सको मेन इम्पोर्टेन्सहरू के के होला त भन्दाखेरि फर्स्टमा छ मेन्टेन सेलुलर फङ्सन, जुन सेललाई हामी structural and functional unit of human body भनेर भन्छौँ। ह्युमन बडीको सबै कामहरू चाहिँ सेलबाट हुन्छ भने सेलको सबै काम चाहिँ फ्लुइड र इलेक्ट्रोलाइट्स ब्यालेन्सबाट चाहिँ हुन जान्छ। जस्तै water provides the medium for cellular metabolism, transport of nutrients and removal of waste. त्यस्तै electrolytes regulate osmotic pressure, ensuring proper cell hydration भने यसरी जुन सेलले राम्ररी मेटाबोलिजम अथवा उसको फिजियोलोजी गर्नको लागि उसलाई वाटर अथवा फ्लुइड इलेक्ट्रोलाइट्सहरूले धेरै नै हेल्प गरेको हुन्छ। जब सेलले राम्ररी काम गर्न थाल्छ त्यसपछि अर्ग्यान सिस्टम र ह्युमन बडीले नै राम्ररी काम चाहिँ गर्छ। त्यसकारण जुन सेलुलर फङ्सन मेन्टेन गर्नको लागि फ्लुइड र इलेक्ट्रोलाइट्स एकदमै आवश्यक हुन्छ भने अर्को इम्पोर्टेन्स भनेको नर्भ इम्पल्स ट्रान्समिसन, जुन इम्पल्सेसहरू छ त्यो इम्पल्सेसहरू ट्रान्स हुनको लागि जस्तै sodium, potassium and calcium are crucial for generating and transmitting electrical impulses in nerve and muscle. जुन हाम्रो बडीमा सबै बडीभरि जुन सेन्सेसन दिने काम चाहिँ नर्भ इम्पल्सले गर्छ। यो नर्भ इम्पल्सलाई यसरी पोलराइजेसन, डिपोलराइजेसन, रिपोलराइजेसन गर्नुको लागि उसलाई चाहिँ इलेक्ट्रोलाइट्सहरू चाहिन्छ। यो इलेक्ट्रोलाइट्सहरूको हेल्पबाटै नर्भ इम्पल्सेसहरू चाहिँ ट्रान्स हुन सक्छ र जुन हाम्रो बडीको सबै कामहरू चाहिँ गर्न थाल्छ। अर्को इम्पोर्टेन्स भनेको मसल कन्ट्र्याक्सन, जुन चाहिँ calcium and potassium play key role in muscle contraction and relaxation including heart muscle function. हाम्रो बडीको कुनै पनि पार्ट चल्नु भनेको मसल कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन हो। यो मसल कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन हुनको लागि हामीलाई चाहिँ इलेक्ट्रोलाइट्सहरू चाहिँ चाहिएको हुन्छ। यो इलेक्ट्रोलाइट्स र फ्लुइड मिलेरै मसल रिल्याक्स गर्ने, कन्ट्र्याक्ट गर्ने काम गर्छ, जसले गर्दाखेरि हाम्रो बडीको विभिन्न फङ्सनहरू चाहिँ हुन पाउँछ। अर्को इम्पोर्टेन्स भनेको acid base balance. Electrolytes like bicarbonate help maintain the pH of blood and tissues within a normal range, जुन चाहिँ 7.35 to 7.45 हो भने यसरी हाम्रो बडीमा विभिन्न फङ्सनहरू अथवा मेटाबोलिजमको प्रोसेसहरू हुँदाखेरि जुन यसरी न्युट्रलाइजेसन रियाक्सनहरू हुनुपर्छ, जसले गर्दाखेरि ब्लड पिएच मेन्टेन हुन जान्छ। अर्को इम्पोर्टेन्स भनेको टेम्परेचर रेगुलेसन, जुनमा body fluid specially sweat help dissipate heat maintaining body temperature. यसरी बडीको जुन थर्मल रेगुलेसनको लागि विभिन्न फङ्सनहरू हुनुपर्छ, यो फङ्सनहरू हुनको लागि पनि फ्लुइड एन्ड इलेक्ट्रोलाइट्सहरू चाहिँ ब्यालेन्स हुनुपर्छ अथवा यो जुन रेगुलेट गर्नको लागि फ्लुइड एन्ड इलेक्ट्रोलाइट्सको ठुलो रोल चाहिँ हुन्छ।
अर्को इम्पोर्टेन्स भनेको transport of nutrients and waste. Water dissolve nutrients, hormones and enzymes, facilitating their transport throughout the body and removal of waste by urine. भने यसरी हाम्रो बडीमा जुन सेलसम्म कुनै पनि चिजहरू पुर्याउनु, सेललाई चाहिने चिजहरू भने सेलबाट जुन वेस्ट चिजहरू चाहिँ जुन एक्सक्रिटरी अर्ग्यानसम्म पुर्याउनको लागि हाम्रो बडीमा भएको जुन फ्लुइड र इलेक्ट्रोलाइट्सहरूले चाहिँ हेल्प गर्छ। अब fluid and electrolytes related clinical सिग्निफिकेन्सहरूमा mainly हुने भनेको डिहाइड्रेसन, जुन भनेको चाहिँ loss of body fluid leading to electrolyte imbalance, fatigue and organ dysfunction. अर्को भनेको ओभरहाइड्रेसन, जुनमा excess water intake can dilute electrolytes, specially sodium, जुन कन्डिसनलाई हामी हाइपोनाट्रेमिया भनेर पनि भन्छौँ। भने अर्को कन्डिसन भनेको इलेक्ट्रोलाइट इम्ब्यालेन्सै हो, जुनमा can cause muscle cramps, irregular heartbeat, confusion or even seizure. यहाँ एउटा पिक्चर दिएको छ जसलाई हामी स्किन पिन्च भनेर भन्छौँ। यसरी स्किन पिन्च गरेर हेर्दाखेरि यो नर्मलाइज छिट्टै रिभर्समा जान्छ भने त्यो कन्डिसन भनेको राम्रो हाइड्रेसन हो। यदि बिस्तारै जान्छ भने त्यो भनेको चाहिँ डिहाइड्रेसन भनेर हामी भन्न सक्छौँ। अब छ body fluid. Body fluids are liquid substances present inside and outside the body cell. Body fluids are mainly composed of water and substances dissolved in it comprise about 60% of adult body weight. Higher in infants, around 75% हुन्छ भने lower in elderly due to reduced muscle mass. Exact portion of fluid relative to body weight is inversely proportional to the percentage of body fat चाहिँ हुन्छ। अब हाम्रो बडीको विभिन्न एजमा हुने जुन पर्सेन्टेज अफ वाटर अथवा बडी फ्लुइडमा जस्तै बच्चा छ भने 70%, एडल्ट छ भने 60%, फिमेल छ भने एराउन्ड एडल्टमा 50% र जुन ओल्ड एज हुँदै जाँदाखेरि अब 15%, बिलो 50% बिस्तारै चाहिँ हुँदै जान्छ। अब बडी फ्लुइडमा जुन कम्पोजिसन छ यसमा दुईटा कम्पोजिसन हुन सक्छ, जुन फ्लुइडमा अर्ग्यानिक र इनअर्ग्यानिक सब्सटेन्सेस हुन्छ। अर्ग्यानिक सब्सटेन्सेसमा glucose, amino acid, fatty acid, hormones, इन्जाइम्सहरू पर्छ भने इनअर्ग्यानिक सब्सटेन्सेसमा sodium, potassium, calcium, magnesium, chloride, phosphate, sulphate जस्ता इलेक्ट्रोलाइट्सहरू चाहिँ पर्छ। अब हाम्रो बडीको जुन टोटल फ्लुइड कति हुन्छ त भन्दाखेरि जुन बडीको टोटल वेटमा 60% फ्लुइड हुन्छ भने 40% चाहिँ सोलिड हुन जान्छ। जुन 60% फ्लुइडमा पनि 2/3 इन्ट्रासेलुलर अथवा सेलभित्र हुन्छ भने 1/3 मात्रै एक्स्ट्रासेलुलर फ्लुइड चाहिँ हुन्छ। 1/3 एक्स्ट्रासेलुलर फ्लुइडमा पनि 75% इन्टरस्टिसियल फ्लुइड हुन्छ भने 25% मात्रै प्लाज्मा चाहिँ हुन्छ। अब जुन हाम्रो टोटल बडी वेटलाई हामीले केजीमा हेर्दाखेरि एराउन्ड 70 केजी म्यानको जुन बडीलाई हेर्दाखेरि उसकोमा चाहिँ 42 लिटर्स वाटर हुन्छ, जुन भनेको 60% फ्लुइड। जुन 42 लिटर फ्लुइडमा पनि जुन इन्ट्रासेलुलरमा 28 लिटर हुन्छ भने एक्स्ट्रासेलुलरमा 14 लिटर, एक्स्ट्रासेलुलरमा पनि interstitial fluid 9.5 litre, plasma 3.5 litre र ट्रान्ससेलुलर फ्लुइड 1 लिटर मात्रै हुन्छ। अब इन्ट्रासेलुलर र एक्स्ट्रासेलुलर भन्नाले जुन सेलभित्र जुन छ यो भनेको इन्ट्रासेलुलर भयो, अनि सेलभन्दा जति बाहिर छ त्यो सबै एक्स्ट्रासेलुलर, त्यो ब्लड क्यापिलरिजमा हुनसक्छ अथवा ब्लड र सेल बिचको जुन इन्टरस्टिसियल स्पेसेसहरू हुनसक्छ। भनेपछि सेलभित्रको इन्ट्रासेलुलर, सेलभन्दा बाहिर जहाँ भयो भने त्यो चाहिँ एक्स्ट्रासेलुलर फ्लुइडमा चाहिँ हामी काउन्ट गर्छौँ। जुन अघिकै कुरा गर्दाखेरि जुन बडीमा हुने बडी वाटर त्यसमा एक्स्ट्रासेलुलर 33% र इन्ट्रासेलुलर 66% हुन्छ भने एक्स्ट्रासेलुलरमा पनि इन्टरस्टिसियल 25% र प्लाज्मा 8% चाहिँ हुन जान्छ। अब बडी फ्लुइडकै कुरा गर्दाखेरि जुन इन्ट्रासेलुलर 63% एराउन्डमा हुन्छ भने एक्स्ट्रा सेलुलर धेरै, जस्तै एक्स्ट्रा सेलुलरमा पनि यो धेरै टाइप अफ एक्स्ट्रा सेलुलर हुन्छ, जुनमा interstitial fluid, plasma, lymph, transcellular फ्लुइडहरू चाहिँ हुन जान्छ भने ट्रान्ससेलुलरमा पनि विभिन्न फ्लुइडहरू जस्तै आँखामा भने aqueous vitreous humour fluid, pleural fluid, लङ्समा CSF, जुन स्पाइनल कर्डमा peritoneal fluid, pericardial fluid, synovial fluid, urine in bladder, bowel म्युकसमा हुने जुन बाउलमा हुने फ्लुइडहरू हुन्छ भने अर्को एक्स्ट्रा स्पेसियल फ्लुइडमा मिल्क, एम्नियोटिक फ्लुइड, स्वेट, टियर्सहरू चाहिँ पर्छ। अब जुन बडीमा हुने बडी फ्लुइड्सहरू छ 60% हुने, त्यसको डिस्ट्रिब्युसन कसरी हुन्छ त भन्दाखेरि टोटल बडी वाटर जुन around 60% of adults body weight हुन्छ, जुनमा इन्ट्रासेलुलर र एक्स्ट्रा सेलुलर डिभाइड हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। जुन इन्ट्रासेलुलरमा फ्लुइड इनसाइड the sale हुन्छ around about 2/3 of total body weight, जुन भनेको 60 to 65% हुन जान्छ एभरेजमा भने यसमा हुने भनेको major electrolytes potassium, magnesium, phosphate चाहिँ हुन्छ। त्यस्तै एक्स्ट्रा सेलुलर फ्लुइड भनेको आउटसाइड the sale हुन्छ, जुन around about 1/3 of total body weight around 35 to 40% हुन जान्छ। जुन एक्स्ट्रा सेलुलरलाई पनि अझै सब डिभाइडेड गर्दाखेरि इन्ट्राभास्कुलर जसलाई हामी प्लाज्मा भन्छौँ, इन्टरस्टिसियल फ्लुइड जुन सेल सेलको बिचमा हुन्छ भने अर्को चाहिँ ट्रान्ससेलुलर फ्लुइड जुन सेरेब्रोस्पाइनल फ्लुइड, साइनोभायल फ्लुइडहरू हुन जान्छ भने एक्स्ट्रा सेलुलरमा हुने मेजर इलेक्ट्रोलाइट्समा सोडियम, क्लोराइड, बाइकार्बोनेटहरू पर्छ। बडी फ्लुइडको मेन फङ्सनहरूमा ट्रान्सपोर्ट न्युट्रिन्स, अक्सिजन, हर्मोन्स, वेस्टहरू भने एक्सक्रेसनमा excess and waste materials, maintain blood volume and blood pressure, regulate body temperature, lubricate joint and tissues, maintain acid base balance, facilitate digestion and absorption and moisten the skin. अब यो फङ्सनहरू हामीले रिलेटेड जुन सिस्टमहरू छ त्यसमा हामीले डिटेलमा बुझिसकेका छौँ भने अब हामी जान्छौँ electrolytes. Electrolytes are minerals found in body fluid that carry an electrical charge when dissolved in water and are essential for nerve impulse transmission, muscle contraction, cardiac rhythm, acid-base balance and fluid movement. जुन इलेक्ट्रोलाइट्सहरू छ यो टु टाइपको छ, एउटा क्याटायन एन्ड अर्को चाहिँ एनायन। जुन क्याटायन छ यो पोजिटिभली चार्ज इलेक्ट्रोलाइट्स हो भने अर्को चाहिँ जुन एनायन छ यो चाहिँ नेगेटिभली चार्ज इलेक्ट्रोलाइट्स हो, जुन यो आयनहरूलाई एमइक्यू पर लिटरमा मेजर गरिन्छ। यहाँ पिक्चरमा विभिन्न टाइप अफ आयन्सहरू जस्तै एनआयन्सहरू छ भने कमन क्याटायन्सहरू दिएको छ। हाम्रो बडीमा हुने कमन इलेक्ट्रोलाइट्सहरू जुनमा सोडियम एक्स्ट्रा सेलुलरमा बस्छ भने यसको मेन काम भनेको फ्लुइड ब्यालेन्स र नर्भ इम्पल्सेसहरू जेनेरेट गर्नु। अर्को पोटासियम जुन इन्ट्रासेलुलरमा मेनली बस्छ, यसको काम भनेको मसल एन्ड हार्ट फङ्सन अथवा मसल कन्ट्र्याक्सन र रिल्याक्सेसनमा। अर्को जुन क्याल्सियम बोन र एक्स्ट्रा सेलुलर फ्लुइडमा हुन्छ, मसल कन्ट्र्याक्सन र क्लटिङको लागि निड छ। अर्को म्याग्नेसियम जुन इन्ट्रासेलुलर फ्लुइडमा हुन्छ, जसको मेन काम भनेको न्युरोमस्कुलर फङ्सनमा हेल्प गर्नु। अर्को क्लोराइड जुन एक्स्ट्रासेलुलर फ्लुइडमा र यसको काम एसिड बेस ब्यालेन्स गर्नु। अर्को फस्फेट जुन एक्स्ट्रासेलुलर फ्लुइडमा हुन्छ, एनर्जी प्रडक्सन गर्न हेल्प गर्छ भने जुन बाइकार्बोनेट छ यो एक्स्ट्रासेलुलर फ्लुइडमा पिएच रेगुलेसन गर्ने काम गर्छ। अब मेनली जुन इलेक्ट्रोलाइट्सहरू छ यो इलेक्ट्रोलाइट्सहरूको मेन मेन फङ्सनमा जुन सोडियम एक्स्ट्रासेलुलर जुन क्याटायन्स हो, जुनले regulate water balance, blood pressure र नर्भ इम्पल्स ट्रान्समिसनमा हेल्प गर्छ। त्यस्तै अर्को पोटासियम जुन एक्स्ट्रासेलुलर फ्लुइडको मेन क्याटायन्स हो, जुन इसेन्सियल फर कार्डियक रिदमको लागि, मसल कन्ट्र्याक्सन र नर्भ फङ्सनको लागि एकदमै अत्यावश्यक छ पोटासियम र सोडियम भने अर्को जुन क्लोराइड मेन यो एक्स्ट्रासेलुलर फ्लुइडमा बस्छ भने यसको मेन काम भनेको चाहिँ मेन्टेन अस्मोटिक प्रेसर र एसिड बेस ब्यालेन्स गर्नु। त्यस्तै अर्को इलेक्ट्रोलाइट्समा क्याल्सियम जुन चाहिँ बोन एन्ड टिथ फर्मेसनको लागि, एकदमै चाहिन्छ भने अर्को चाहिँ ब्लड क्लटिङ र मसल कन्ट्र्याक्सनको लागि क्याल्सियम निड छ। त्यस्तै अर्को इलेक्ट्रोलाइट्समा म्याग्नेसियम, जुन चाहिँ इन्जाइम एक्टिभेसन र न्युरोमस्कुलर फङ्सन, कार्डियक स्टेबिलिटीको लागि चाहिन्छ भने अर्को चाहिँ फस्फेट इलेक्ट्रोलाइट्स, जुन चाहिँ इनर्जी मेटाबोलिजम अथवा एटिपी बनाउन, एसिड बेस ब्यालेन्स गर्न र बोन स्ट्रक्चरमा हेल्प गर्छ भने यसरी बडीमा भएको जुन फ्लुइड र इलेक्ट्रोलाइट्सहरू छ, यसरी जुन यो चाहिँ इन्ट्रासेलुलर र एक्स्ट्रासेलुलरमा चाहिँ मुभमेन्ट भइराख्नुपर्ने हो। यो मुभमेन्ट हुनको लागि विभिन्न प्रोसेसहरू युज भएको हुन्छ। एउटा प्रोसेस भनेको चाहिँ डिफ्युजन प्रोसेस, जुनमा के हुन्छ त भन्दाखेरि movement from high concentration to low concentration of solute in solution। जुन सोल्युसनमा छ, यो सोल्युसनमा भएको जुन सोल्युटहरू छ, यो हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा जानु। जस्तै जुन यो लिक्विड होइन कि यसमा भएको जुन सोल्युटहरू, जस्तै इलेक्ट्रोलाइट्सहरू, यदि फ्लुइडमा इलेक्ट्रोलाइट्स छ भने इलेक्ट्रोलाइट्सहरू चाहिँ हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा जुन सेमी पर्मेबलको थ्रुबाट चाहिँ जान्छ अथवा ट्रान्स हुन्छ, मुभमेन्ट हुन्छ। यो प्रोसेस भनेकै डिफ्युजन प्रोसेस, जसलाई चाहिँ इनर्जी not required हुन्छ। अर्को प्रोसेस भनेको अस्मोसिस, जुनमा के हुन्छ त भन्दाखेरि movement of water across a semi permeable membrane, जुनमा move from low solute concentration to high solute concentration। जुन सोल्युसन छ, सोल्युसनमा भएको जुन वाटर छ, यो चाहिँ लोबाट हाई कन्सन्ट्रेसन जहाँ सोल्युट छ त्यहाँ चाहिँ जान्छ। जस्तै यहाँ साल्ट मोलिक्युल धेरै छ भने यो जुन वाटर छ, यो फ्लुइड यता चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ साल्ट धेरै भएकोतिर चाहिँ यो वाटर चाहिँ सेमी पर्मेबल मेम्ब्रेनको थ्रुबाट चाहिँ जान्छ। जहाँ चाहिँ हाई कन्सन्ट्रेसन सोल्युटहरू छ, त्यहाँ चाहिँ वाटर जान्छ भने त्यो मुभमेन्टलाई चाहिँ हामी अस्मोसिस भनेर चाहिँ भन्छौँ। अर्को प्रोसेस भनेको एक्टिभ ट्रान्सपोर्टेसन अथवा मुभमेन्ट एगेन्स्ट कन्सन्ट्रेसन ग्रेडियन्ट, जुनमा रिक्वायर्ड इनर्जी अथवा ATP, example sodium potassium pump। जुन एक्टिभ र प्यासिभ ट्रान्सपोर्टेसन हुन्छ, एक्टिभ ट्रान्सपोर्टेसनमा के हुन्छ त भन्दाखेरि लो टु हाई कन्सन्ट्रेसन, जुनमा निड एटिपी चाहिँ हुन्छ भने प्यासिभ ट्रान्सपोर्टेसनमा हाई टु लो कन्सन्ट्रेसनमा जान्छ, जसको लागि नो निड टु इनर्जी। यसरी जुन लोबाट हाईमा जानुको लागि एटिपी चाहियो, इनर्जी चाहियो, तर जुन हाईबाट लोमा जानुपर्छ भने त्यो चाहिँ प्यासिभ ट्रान्सपोर्टेसन भयो, जसको लागि चाहिँ इनर्जी चाहिएन। यसरी विभिन्न वेबाट फ्लुइड र इलेक्ट्रोलाइट्सहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट चाहिँ हुन्छ भने अब यसरी फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्स के केले गर्दाखेरि हुन्छ त, यसको regulation of fluid and electrolyte balance भन्दाखेरि एउटा चाहिँ किडनी, जुनमा major organ regulating fluid and electrolyte balance, जुनले control urine volume, sodium and potassium excretion र एसिड बेस ब्यालेन्स गरेर जुन फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्स हाम्रो बडीमा किडनीले गर्छ भने अर्को चाहिँ हर्मोनल कन्ट्रोलको थ्रुबाट पनि regulation of fluid and electrolyte balance हुन जान्छ, जुनमा एडिएच अथवा एन्टिड्युरेटिक हर्मोन, जुनले रिटेन वाटर गराउँछ। अर्को अल्डोस्टेरोन हर्मोन, जुनमा retain sodium and excrete potassium गराउँछ भने अर्को एएनपी, जसलाई एट्रियल नाट्रियुरेटिक पेप्टाइड भनेर भन्छौँ, यसले एक्सक्रेट सोडियम एन्ड वाटर गर्छ भने अर्को चाहिँ रेनिन एन्जियोटेन्सिन सिस्टम, जुनमा regulate blood pressure and volume गर्छ भने अर्को रेगुलेट क्याल्सियम एन्ड फस्फेट गरेर fluid and electrolyte balance regulation गर्न हेल्प गर्छ। यसरी हाम्रो बडीमा हुने जुन फ्लुइड एन्ड इलेक्ट्रोलाइट्सहरूको इन्टेक र आउटपुट हुन्छ, जसलाई हामी आइओ भनेर भन्छौँ। यसरी जुन इन्टेक हुने वेहरूमा oral fluids, IV fluids, enteral feeding हो भने आउटपुटमा urine, stool, vomit, drainage, insensible loss, जुनमा स्वेट र रेस्पिरेसनको थ्रुबाट आउटपुट हुन जान्छ भने मेनली आउटपुट हुने वे भनेको युरिन हो, जुन एडल्टमा नर्मल युरिन आउटपुट चाहिँ 0.5 to 1 ml per kg per hour चाहिँ हुनुपर्छ। अब छ disorder of fluid and electrolyte balance, जुनमा फ्लुइड इम्ब्यालेन्स हुँदाखेरि डिहाइड्रेसन, फ्लुइड ओभरलोडको कन्डिसन हुन सक्छ भने अर्को इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुँदाखेरि हाइपोनाट्रेमिया, हाइपरनाइट्रेमिया, हाइपोक्यालेमिया, हाइपरक्यालेमिया, हाइपोक्याल्सेमिया र हाइपर क्याल्सेमिया जस्ता कन्डिसनहरू चाहिँ डेभलप हुन जान्छ। Thank you for watching my video. Please subscribe the channel.